यहाँहरू सबैजनालाई जय मसीह, हालेलुया। र हामी एकदमै खुसी छौँ। यसपालिको हाम्रो 7 दिनको यो फास्टिङ प्रेयर एकदमै सफलपूर्वक आज समाप्त हुँदैछ। हालेलुया। आज चाहिँ म तपाईँहरू सबै म्याच्योर्ड विश्वासीहरू मात्रै हुनुहुन्छ यहाँ। आज तपाईँहरूलाई चाहिँ म हड्डी दिँदैछु है त। हड्डी चपाउन तयार हुनुहुन्छ? हालेलुया। त्यसकारण एकदमै ध्यान दिएर सुन्नुहोला, यसलाई बिस्तारै चबाउनुपर्छ। आमेन। आज म तपाईँहरूलाई शिक्षा दिँदैछु। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, आज रमाइलो हुनेछ, आज बडो मजा आउनेछ, आज हामी हड्डी चपाउन पाउँदैछौँ। हालेलुया, हालेलुया। हामीले 2025 को अन्तिम रात राति 10:15 देखि 2026 को 5:15 सम्म हामी लगातार अन्य भाषा र आराधनामा हामीले समय बितायौँ। अनि त्यो हाम्रो प्रार्थना कति घन्टाको थियो? 7 घन्टाको। अनि त्यसपछि हामी 1 तारिकदेखि अहिले हामी 7 तारिकसम्म हामी कन्टिन्यू बिहान बेलुकै हामी फास्टिङ, 7 दिन हामी फास्टिङमा छौँ। यो 7 को अर्थ प्रस्तता, विश्राम र कम्प्लिटनेस, फुलनेस, पूर्णता हो। आज मैले तपाईँहरूलाई यहाँ पछाडि ब्याकग्राउन्डमा यो सामदान छ। म तपाईँहरूलाई आज 7 आत्माहरू अनि हामी केही पदहरू सरसर्ती पढ्नेछौँ। तपाईँहरू धेरैजनालाई यो 7 आत्माहरूको बारेमा कन्फ्युजन छ। धेरै विश्वासीहरूलाई के होला यो 7 आत्माहरू, अनि यो धेरै ठाउँ उल्लेख गरेको छ है। अनि कस्तो अचम्म हेर्नुहोस् त, हामी 7 दिन 7 घन्टा हामीले प्रार्थना गऱ्यौँ, 7 दिन हामी फास्टिङ प्रेयरमा छौँ। अनि परमेश्वरले आज हामीलाई 7 आत्माहरूको बारेमा प्रकाश दिँदै हुनुहुन्छ। हालेलुया। हामी प्रकाश 4:5 पदलाई पढ्नेछौँ।
त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। ती परमेश्वरका 7 आत्माहरू हुन्।
प्रकाश 5:6 पनि पढिदियो।
तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंग र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्।
प्रकाश 1:4।
यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट।
हामीले अघिसम्म नयाँ करारबाट पढिरहेका थियौँ, अनि अहिले चाहिँ हामी यो पुरानो करारबाट जकरिया 3:9।
यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा 7वटा आँखा छन् र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा त्यस देशको पाप हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
अनि जकरिया 4:10।
साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउँछन्। यी 7वटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्।
हालेलुया। र हामीले पुरानो करार र नयाँ करारबाट हामीले यो पदहरू पढ्यौँ। र अनि यो 7वटा आत्माहरूको बारेमा धेरैलाई कन्फ्युजन हुनसक्छ, यो के होला 7वटा आत्मा? हामीले त पवित्र आत्माको बारेमा मात्रै सुनेका छौँ, तर यो 7वटा आत्मा के होला भनेर लागिरहेको हुनसक्छ। अनि आज यो 7वटा आत्माहरूको रहस्य म तपाईँहरूलाई खोल्न गइरहेको छु। हालेलुया। र विशेष गरी चाहिँ 7 को अर्थ चाहिँ पूर्णता, सिद्धता र विश्राम, प्रशस्तता। हालेलुया। अनि यो चाहिँ पवित्र आत्मा चाहिँ सातवटा हुनुहुन्न, उहाँ एउटै हुनुहुन्छ, तर पवित्र आत्माभित्र उहाँको सात किसिमको प्रकटीकरण छ। हालेलुया। अनि त्यसकारण पवित्र आत्मा चाहिँ पूर्ण हुनुहुन्छ। हालेलुया। उहाँ अधुरो हुनुहुन्न, उहाँ प्रशस्त हुनुहुन्छ, उहाँ पूर्ण हुनुहुन्छ, उहाँमा विश्राम छ, उहाँ सबथोक हुनुहुन्छ। हालेलुया। अनि तर हामीले यसलाई यसरी बुझ्नु हुँदैन, परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा जसरी एउटै हुनुहुन्छ, उहाँहरू तीन हुनुहुन्छ, यसरी चाहिँ हामीले बुझ्दैनौँ। फेरि पवित्र आत्मा चाहिँ त्यस्तो हुनुहुन्न है, किनकि परमेश्वर पिता उहाँ छुट्टै हुनुहुन्छ, येशू ख्रीष्ट छुट्टै हुनुहुन्छ, पवित्र आत्मा छुट्टै हुनुहुन्छ, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। तर यो पवित्र आत्मामा हामी जुन सात आत्मा भन्दैछौँ, पिता, पुत्र र पवित्र आत्मा जस्तै छुट्टा छुट्टै चाहिँ उहाँ हुनुहुन्न, त्यसरी हामी बुझ्दैनौँ है। पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ, तर उहाँको प्रकटीकरण चाहिँ सात किसिमको छ। हालेलुया। अब त्यो अनि हेर्नुहोस् त, पुरानो करारमा अनि पवित्र स्थानभित्र यो ल्याम्प स्ट्यान्ड राखिएको थियो। पुरानो करारमा जुन मन्दिर थियो, परमेश्वरले मोशालाई त्यो एउटा मन्दिर बनाउन लाउनु भयो, टेबरनेकल, पवित्र स्थान बनाउन लाउनु भयो। अनि त्यो पवित्र स्थानमा चाहिँ यो ल्याम्प स्ट्यान्ड राखिएको थियो है। अनि यो चाहिँ कसरी बनाउनु भनेर परमेश्वरले मोशालाई आज्ञा दिनुभयो। प्रस्थान 25को 31 पदलाई हामी पढ्नेछौँ।
तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु, त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु।
तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु, त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यस्तै एउटै टुक्राबाट बनाउनु है। यसको पछि कसरी हाँगा बनाउने त्यो सबै तल डिटेल्स छ, त्यो हामी पढ्दैनौँ, किनकि आज हामी सामदानको रेभलेसनमा छैनौँ, हामी सात आत्माहरूको रेभलेसनमा छौँ। तर यो सामदान एउटा चिन्ह हो भनेर मात्रै म सामदानको बारेमा अलिकति छुन खोजेको है। त्यसकारण हेर्नुहोस् त, पुरानो करारमा अलरेडी अघिबाटै पवित्र स्थानमा यो सामदान राखिएको थियो। पुरानो करार चाहिँ छाया हो, अहिले चाहिँ वास्तविकता हो। हालेलुया। र प्रस्थान 25को 31 पद अनुसार परमेश्वरले मोशालाई यो सामदान चाहिँ एउटै सुनको टुक्राबाट बनाउनु, एउटै थुप्रोवटाबाट होइन, एउटै सुनको टुक्राबाट। अनि त्यो सुनको टुक्रालाई पिटेर बनाउनु। अनि यो चाहिँ एउटा येशू ख्रीष्टलाई प्रतिनिधित्व गर्छ। अनि येशू ख्रीष्टलाई चाहिँ पिटियो, येशू ख्रीष्टलाई चुटियो। अनि यहाँ तेल छ, तेल अभिषेकको रूपमा हामी एउटा चिन्हको रूपमा लिन्छौँ। अनि यहाँ बत्ती बलेको छ, त्यो ज्योति हो, प्रकाश हो। हालेलुया। येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ। हालेलुया। अनि तपाईँले देख्नुहुन्छ यो बीचबाट तल, अनि त्यो बीच चाहिँ मेन छ, अनि अरू तीनटा हाँगाहरू चाहिँ त्यो बीचबाट नै गएको छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट मुख्य हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। हालेलुया। अनि येशू ख्रीष्टलाई जुन अभिषेकले, जुन तेलले अभिषेक गरिएको छ, त्यो तेल नै हाँगाहरूमा बग्छ र हाँगाहरूबाट उज्यालो दिन्छ। हालेलुया। त्यसकारण ख्रीष्ट हाम्रो मूल हुनुहुन्छ, हामी उहाँका हाँगाहरू हौँ र ख्रीष्टलाई गरेको अभिषेकले परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ र हामीबाट पनि त्यही प्रकाश, त्यही ज्योति र त्यही अभिषेक बग्दछ। आमेन। हालेलुया। प्रकाश 5को 6लाई पढिदेऊ त, अघि हामीले पढिसकेका छौँ।
तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो।
हेर्नुहोस् त, मैले एउटा मारिएको थुमा, त्यस कारण थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया।
उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका सातवटा सिङ र सातवटा आँखा थिए।
सातवटा सिङ, हेर्नुहोस् त, सातवटा सिङ। तपाईँले यो सामदानलाई हेर्नुहोस्, कतिवटा त्यो यस्तो के भन्छ हाँगाहरू कतिवटा छ?
सात।
त्यस कारण सातवटा सिङ भनेको यही नै सातवटा सिङ हो। अनि
सातवटा आँखा,
सातवटा आँखा भनेको तपाईँले कतिवटा बत्ती बलिरहेको छ? सातवटा बत्ती।
जुनहरू सारा पृथ्वीमा पठाएका परमेश्वरका सात आत्मा हुन्।
त्यसकारण अनि जुन चाहिँ सारा पृथ्वी, अहिले हामी कहाँ छौँ? पृथ्वीमा। त्यसकारण यो पृथ्वीमा पठाएका सात आत्माहरू हुन्। हालेलुया। सातवटा सिङ, सातवटा आँखा, र अहिले पृथ्वीमा तपाईँ हामीलाई सात आत्माहरू पठाइएको छ। यो चाहिँ पृथ्वीमा चर्चलाई पठाइएको छ। हालेलुया। अब ती सात आत्माहरू चाहिँ के के हुन्, हामी अलिकति डिटेल्समा जानेछौँ। यशैया 11 अध्याय 1 देखि 4 सम्म पढिदिनु।
यशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीमा गरिबहरूका लागि उहाँले न्यायसित फैसला गर्नुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्ना ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ।
हालेलुया। र यहाँ यशैया 11 को 1 देखि 4 मा हामीले हेऱ्यौँ भनेदेखि यिशैको ठुटाबाट एउटा टुसा निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। यिशै कसको पिता थिए थाहा छ? यस, हालेलुया। ताली बजाइदिनुहोस् त, जतिजनाले उत्तर कस्तो छिटो दिनुभयो। यिशै कसको पिता थिए? दाउदको पिता। त्यसकारण के भनेको छ? यिशैको ठुटाबाट टुसा निस्किनेछ भनेपछि येशू ख्रीष्ट कसको वंशबाट आउनुभयो? दाउदको। हालेलुया। स्पष्ट छ? स्पष्ट छ? हालेलुया। त्यसकारणले यिशैको ठुटाबाट, यिशैको वंशबाट को आउनुभयो? येशू ख्रीष्ट। हालेलुया। यिशैको छोरा दाउद, दाउदको वंशबाट येशू ख्रीष्ट आउनुभयो। अनि त्यसपछि 2 पदमा चाहिँ अनि अब यहाँ के भन्छ? परमप्रभुको आत्मा उहाँसँग हुनुहुन्छ। हालेलुया। त्यसकारण 1 नम्बरमा चाहिँ परमप्रभुको आत्मा। हालेलुया। तपाईँले आफ्नो साथीलाई भन्नुहोस् त, परमप्रभुको आत्मा। हालेलुया। र प्रभु येशू ख्रीष्ट स्वयंले पनि म चाहिँ दाउदको मूल र सन्तान भनेर प्रभु येशू ख्रीष्ट स्वयंले पनि भन्नुभएको छ। प्रकाश 22 को 16।
म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदको मूल र सन्तान अनि बिहानको तारा म नै हुँ।
हालेलुया। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदको मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। हालेलुया। प्रभु येशूले भन्नुभयो। हालेलुया। अब यशैया 11 को 2 पद अनुसार अब ती सात आत्माहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। 1 नम्बरमा चाहिँ हो परमप्रभुको आत्मा। हालेलुया। यशैया 11 को 2 पदलाई, अब तपाईँहरू यशैया 11 को 2 मै बसिरहनु भए हुन्छ। यशैया 11 को 2 लाई फेरि पढिदेऊ त।
परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ।
हुन्छ, अहिले यति नै। परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ। हालेलुया। उहाँ भनेको को हो? येशू ख्रीष्ट, किनकि यिशैको ठुटाबाट टुसा पलाउनेछ। हालेलुया।
हालेलुया।
अनि परमप्रभुको आत्मा उहाँमा रहनेछ। हालेलुया। कस्तो अचम्म हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा 750 वर्ष अगाडि नै परमेश्वरले यशैया अगमवक्ताद्वारा यो देखाइदिँदै हुनुहुन्छ कि यिशैको ठुटाबाट एउटा टुसा पलाउनेछ। अनि दोस्रो पदमा चाहिँ परमप्रभुको आत्मा उहाँमाथि रहनेछ। लूका 4को 18 र 19 पद।
परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ।
हालेलुया। त्यसकारण प्रभु येशूले भन्नुहुन्छ, परमप्रभुको आत्मा ममाथि छ। हालेलुया। त्यसकारण यशैया 11को 2 पदमा लेखेको छ कि परमप्रभुको आत्मा उहाँमाथि रहनेछ। हालेलुया। र लूका 4को 18मा प्रभु भन्नुहुन्छ, परमप्रभुको आत्मा ममाथि छ। हालेलुया। र के गर्नलाई? बन्धनमा परेकाहरूलाई छुटकारा दिनलाई, आँखा नदेख्नेहरूलाई, अन्धाहरूलाई दृष्टि दिनलाई, अत्याचारमा परेकाहरूलाई न्याय दिनलाई र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनलाई र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। हालेलुया, हालेलुया। त्यसकारण प्रभु येशू ख्रीष्टमा जुन आत्माले अभिषेक गरिएको छ, हामीहरू पनि उहाँका हाँगाहरू हौँ, अनि त्यही आत्माले हामीलाई अभिषेक गरिएको छ। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, प्रभु येशू ख्रीष्टलाई जुन आत्माले अभिषेक गर्नुभएको छ, त्यही आत्माले हामीलाई पनि अभिषेक गर्नुभएको छ। हालेलुया। त्यसकारण सबले भन्नुहोस्, परमप्रभुको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, अन्धाहरूलाई दृष्टि दिनलाई, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनलाई, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। हालेलुया। र यो 2026 साल हामीले परमप्रभुको प्रसन्नताको वर्ष, हालेलुया, र 2026 साल अत्याधिक प्रशस्तताको वर्ष हामी घोषणा गरेका छौँ। हालेलुया, हालेलुया। किनकि परमप्रभुको आत्मा हामी माथि छ। आमेन, हालेलुया। हामी जे घोषणा गर्छौँ त्यो के हुन्छ? स्थापना हुन्छ। हालेलुया। त्यसकारण हामी जे घोषणा गर्छौँ त्यो स्थापना हुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यसकारण प्रभु येशू ख्रीष्टले के गर्नुभयो? अन्धाहरूलाई दृष्टि दिनुभयो, लङ्गडाहरूलाई हिँडाउनु भयो, मुर्दाहरूलाई बिउताउनु भयो, अत्याचारमा परेका, बन्धनमा परेका, आत्मिक बन्धनमा परेका, दुष्ट र शैतानको बन्धनमा परेकाहरूलाई उहाँले छुटकारा दिनुभयो। हालेलुया। उहाँले 18 वर्षदेखि ढाडकुँजो एक स्त्रीलाई भन्नुभयो, यो 18 वर्षदेखि शैतानले यसलाई बाँधेर राखेको छ, आज यसलाई म छुटकारा दिँदैछु। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले त्यस 18 वर्षदेखि शैतानले बाँधेर राखेको त्यस स्त्रीलाई प्रभु येशू ख्रीष्टले छुटकारा दिनुहुन्छ। हालेलुया। आज त्यही आत्माले तपाईँ हामीलाई अभिषेक गर्नुभएको छ। हालेलुया। त्यसकारण तपाईँ हामीमा त्यही अभिषेक र त्यही प्रकाश, त्यही ज्योति र येशू ख्रीष्टसँगै हामी गाँसिएको कारण त्यसकारण हामी जसलाई छुन्छौँ त्यो निको हुनेछ। हालेलुया। हामी जसलाई प्रार्थना गर्छौँ उसलाई छुटकारा हुनेछ। हालेलुया। 1 नम्बरमा परमप्रभुको आत्मा उहाँमाथि, त्यसपछि उता पढिदेऊ।
बुद्धि र समझको आत्मा।
बुद्धि र समझको आत्मा। अब दोस्रोमा चाहिँ बुद्धिको आत्मा। र यहाँनिर यशैया 11को 2 पदमा जुन बुद्धिको आत्मा भनेको छ, अनि यो बुद्धि चाहिँ संसारबाट पढेर, संसारमा स्कुल कलेज PhD पढेर, संसारको ठुलो ठुलो महान महान मोटिभेटरहरूले लेखेको पुस्तकहरू पढेर, संसारको एकदमै फिलोसोफीहरूले लेखेको पुस्तक पढेर आउने बुद्धि भनेको होइन। यहाँनिर चाहिँ जुन बुद्धि भनिएको छ, यो बुद्धि चाहिँ पवित्र आत्माबाट आउने बुद्धि, जसले चाहिँ परमेश्वरको योजनामा हामीलाई अगुवाई गरेर लैजाँदछ। हालेलुया। अब परमेश्वरको योजना चाहिँ के छ? परमेश्वरको योजना चाहिँ तपाईँ हामीलाई संसारले दिनै नसक्ने अत्यधिक उत्तम र अत्यधिक सुन्दर र अनन्त छ। हालेलुया। त्यसकारण परमेश्वरको बुद्धिले चाहिँ हामीलाई उहाँको योजनामा, उहाँको गन्तव्यमा हामीलाई डोर्याएर लैजाँदछ। हालेलुया। त्यसकारण त्यो किसिमको अलौकिक बुद्धि भनिएको। हालेलुया। संसारबाट आउने बुद्धि होइन। हालेलुया। हितोपदेश 3 अध्यायको 13 देखि 19 पदसम्म।
धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझशक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो माणिकभन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समझशक्तिले नै उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो।
हालेलुया। आज संसारमा धेरै मानिसहरूले चाहिँ धनलाई खोजेको छ, धनलाई खोजेर हिँडेको छ, अनि खालि धन पैसाको पछि लागेको छ। तर जो पवित्र आत्माको सङ्गतिमा हिँड्छ, जो पवित्र आत्माको नजिक छ, उसले धन कहिले पनि खोज्दैन। उसले परमेश्वरबाटको यो अलौकिक बुद्धिलाई खोज्दछ। हालेलुया। अनि यो अलौकिक बुद्धि चाहिँ कहीँ पनि पाइँदैन संसारमा। यो अलौकिक बुद्धि चाहिँ जो परमेश्वरको आत्मासँग, पवित्र आत्मासँग जो घनिष्ठ सम्बन्धमा रहन्छ, त्यही व्यक्तिले बुद्धि पाउनेछ। हालेलुया। अनि जसले बुद्धि पाउनेछ, त्यो धन सम्पत्ति उसको लागि त कागज बराबर हुनेछ, त्यो जङ्गलमा खसेको पातहरू बराबर हुनेछ। उसको लागि धन सम्पत्तिको कहिले कमी हुने छैन। हालेलुया।
हालेलुया।
उसको बुद्धिले नै यति धनहरू ओहिरिनेछन्, किनकि उसले बुद्धि पाएको छ। हालेलुया।
हालेलुया।
उदाहरणको लागि सुलेमान राजालाई हेरौँ। परमेश्वरबाट उसले बुद्धि पाएको थियो। उसको महल देखेर राजाहरू चकित पर्थे। उसको महलमा गरेको सिस्टमलाई देखेर, व्यवस्थापनलाई देखेर चकित पर्थे, छक्क पर्थे। उसको महलको बनावटलाई देखेर छक्क पर्थे। सुलेमान राजासँग त यति धेरै धन सम्पत्ति थियो, ती सबै बुद्धिले नै ती धन सम्पत्ति आएको थियो। हालेलुया। त्यसकारण तपाईँ हामी परमेश्वरमा नजिक रहनेहरूले धन सम्पत्ति खोज्दैन, तर परमेश्वरबाट आउने बुद्धिलाई खोज्दछ। हालेलुया। अनि त्यही बुद्धिले धन सम्पत्ति त कति ओहिरिन्छ, ओहिरिन्छ। हालेलुया, हालेलुया। तर मूर्खहरूलाई हेर्नुहोस् त, संसारमा यति मूर्ख हुन्छ, कतिजना व्यभिचारको लतमा हुन्छ, तर उनीहरू यति मूर्ख हुन्छ कि ऊ त्यो व्यभिचारको लतबाट निस्किन पनि चाहन्छ, तर उसले मोबाइलमा, कम्प्युटरमा, तर उसले अश्लील गलत तस्बिरहरू हेर्न चाहना गर्छन्। अनि यदि आइहाल्यो भने उसले आँखा ठुलो ठुलो बनाएर त्यसलाई मनन गर्न थाल्छ। ऊ कति मूर्ख छ, किनकि ऊ त्यसबाट त्यसलाई उसले बाइपास गर्नु पर्थ्यो, त्यसलाई उसले इग्नोर गर्नु पर्थ्यो, त्यसलाई उसले हटाउनु पर्थ्यो। तर ऊ मूर्ख छ, उसलाई थाहा छ व्यभिचारले उसको जिन्दगी, उसको उमेर, उसको स्वास्थ्य, पैसा, धन सम्पत्ति, परिवार, दिमाग, बुद्धि, समय सबै नष्ट, नष्ट, नष्ट र मृत्युमा जाँदैछु भन्ने उसलाई थाहा हुँदा हुँदै पनि, तर ऊ यति मूर्ख छ, उसले जब त्यस्तो पिक्चरहरू, तस्बिरहरू देख्छ, ऊ अल्झिबस्छ त्यसमा, किनकि ऊ मूर्ख छ। ड्रग एडिक्सनमा फँसेकाहरू निस्किन त मनमा चाहना छ, तर ऊ ड्रग एडिक्सनकै सेवन गर्ने साथीहरू नै खोजेर हिँड्छन्, ती साथीहरूसँगै हिँड्छन्, उनीहरूकै चाहना गर्छन्। उनीहरू मूर्ख छन्। त्यसकारण बुद्धि हुनेहरूले त्यस्तासँग सङ्गत गर्दैन, बुद्धि हुनेहरूले त्यस्ता तस्बिरहरू हेरिरहँदैन, किनकि बुद्धिले उसलाई के गर्छ? नहेर भन्छ। बुद्धिले उसलाई यो व्यक्तिसँग नहिँड भन्छ, अनि ऊ पासोमा पर्ने छैन। हालेलुया। र बुद्धिले उसलाई जीवनमा केही गर भन्छ, बुद्धिले उसलाई नयाँ उपायहरू दिन्छ। कुनै व्यवसाय छ भने नयाँ आइडियाहरू, नयाँ क्रियाशील योजनाहरू उसलाई बुद्धिबाट उसले पाउँदछ। हालेलुया। अनि उसले त्यहाँ उन्नति पाउँछ। कहाँ कुन समय र कुन सम्पत्ति कसरी सदुपयोग गर्ने त्यो उसले बुद्धि पाइरहेको हुन्छ। त्यसकारण जो परमेश्वरसँग हुन्छ उसले बुद्धिको आत्मा। त्यसकारण पवित्र आत्माको पूर्णता यदि हामी भित्र हुनुहुन्छ भनेदेखि त्यो व्यक्तिसँग बुद्धि हुन्छ, त्यो अलौकिक बुद्धि हुन्छ, जुन त्यो अलौकिक बुद्धिले चाहिँ परमेश्वरको गन्तव्यमा, परमेश्वरको योजनामा डोर्याएर लैजाँदछ। हालेलुया, हालेलुया। र हामीले हितोपदेश 3:13-19 पद पढ्यौँ, अनि 18 पदमा चाहिँ बुद्धिलाई अगाल्नेहरूको निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। त्यो एउटा जीवनको रुख हो, फलिरहन्छ, जीवन फलिरहन्छ। उसको परिवारमा, उसको आर्थिक क्षेत्रमा, उसको सम्बन्धमा, उसको कुनै पनि ठाउँहरूमा कहिले मृत्यु आउँदैन। किनकि बुद्धि पाउनेको निम्ति चाहिँ के भनेको छ, बुद्धि अँगाल्नेहरूको निम्ति चाहिँ त्यो एउटा जीवनको रुख हो, त्यसले सधैँ जीवन फलिरहन्छ अनि उसले चाहिँ आशिष पाउँदछ। हालेलुया, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, साथी, सम्पत्ति नखोज्नुहोस्, धन सम्पत्ति नखोज्नुहोस्, तर बुद्धि खोज्नुहोस्। परमेश्वरबाटको आउने बुद्धिलाई खोज्नुहोस्। हालेलुया, हालेलुया। त्यसकारण हामीले यशैया 11:2 पदमा हेऱ्यौँ, परमप्रभुको आत्मा एक, बुद्धिको आत्मा दुई र बुद्धि र समझको आत्मा भनेको छ। पढिदेऊ त।
परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा।
बुद्धि र समझ, त्यसकारण तेस्रोमा चाहिँ समझको आत्मा। हालेलुया। अनि यो समझको आत्मा चाहिँ एकदमै महत्त्वपूर्ण छ। समझको आत्मा आज यो समझको आत्मा आज कति पास्टर लिडरहरूले नपाएको कारण उनीहरूले बाइबल त पढ्छ, बुझ्दै बुझ्दैन। अनि मैले तपाईँहरूलाई गएको शनिबार माग त दिइनेछ, खोज त भेटाइनेछ, घचघचाउ उघारिनेछ, ढकढक उघारिनेछ। मत्ती 7:7-8 पदलाई हामीले हेरेको थियौँ। हालेलुया। तर विगतमा हामीलाई कसरी सिकाएको थियो? माग माग, अनि भिखारी जस्तै माग्दा माग्दा हुन्थ्यो। अनि अब ढकढक भनेको त्यही माग्नलाई, परमेश्वर, परमेश्वर पिता, परमेश्वर पिता दिनुहोस् न, अब त्यो बुझेको थियो होइन। अनि रुँदा रुँदा परमेश्वरलाई त्यसरी माग्ने। तर गएको शनिबार मैले तपाईँहरूलाई त्यसको छुट्टै प्रकाश दिएँ। हालेलुया। यो चाहिँ समझको परमेश्वरले हामीभित्र पवित्र आत्मा, फुलनेस अफ होली स्पिरिट, हालेलुया, पवित्र आत्माको पूर्णता हामीमाथि खन्याउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज यो समझको आत्मा यति धेरै महत्त्वपूर्ण छ। आज धेरै पास्टर लिडरहरूले यो समझको आत्मालाई नअँगालेको कारणले गर्दाखेरि उनीहरूले बाइबलै बुझ्न सकिरहेको छैन, उनीहरूले आफै बुझ्न सकिरहेको छैन, अनि मण्डलीको विश्वासीहरूलाई कसरी बुझाउन सक्छ? अनि अर्को समस्या चाहिँ के छ भनेदेखि कति पास्टर लिडरहरूले समझको आत्मा छ र बाइबलको वचनलाई बुझेको छ र त्यो समझको आत्माद्वारा प्रचार गरेको छ। समझको आत्मा होइन, उसले रेभलेसन प्रकाश दिएको छ, तर विश्वासीहरूले बुझ्दैन। अनि विश्वासीसँग फेरि समझको आत्मा छैन। त्यसकारण समझको आत्मा चाहिन्छ। हालेलुया। अन्डरस्ट्यान्डिङ स्पिरिट, समझको आत्मा, एउटा बुझ्ने आत्मा। कतिचोटि प्रभु येशू ख्रीष्टले बोलेको चेलाहरूले बुझ्दैन थियो, अनि प्रभुले एक दिन उनीहरूको समझ खोलिदिए भनेर लेखिएको छ। यो लुका 24:45।
तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनुभयो।
धर्मको पुस्तक होइन यो, यो परमेश्वरको वचन हो। हालेलुया। हामी धर्म कर्ममा छैनौँ। हालेलुया। त्यसकारण परमेश्वरको वचन बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरको वचन बुझ्नलाई पनि त्यो समझको आत्मा चाहिन्छ र परमेश्वरको वचन प्रचार गर्नलाई पनि समझको आत्मा चाहिन्छ। अनि जोसँग समझको आत्मा छ उसले प्रकाशमा प्रचार गर्दछ। हालेलुया, हालेलुया। अब चाहिँ कोही पनि बाहिरभित्र नगर्नुहोस् है, जति गर्नुभयो। हालेलुया। र अब त्यसपछि पढ त,
सल्लाह र शक्तिको आत्मा।
सल्लाह र शक्तिको आत्मा, सल्लाहको आत्मा। चौथोमा चाहिँ सल्लाहको आत्मा। अब संसारलाई हेर्नुहोस् त, अहिले संसारमा मानिसहरू यति बिरामी छन्। मान्छे चाहिँ चिन्ताको रोग होइन, चिन्ता फिक्रीको रोग, मानसिक होइन, मानसिक सन्तुलनै गुमाइसक्नेसम्मको रोग। त्यसले गर्दाखेरि आज मानिसहरू यति साह्रो डिप्रेसनमा छन् अनि उनीहरूले साइक्राट्रिकलाई खोज्दै हिँडिरहेका छन्। साइकाट्रिकले के गर्छ? हाम्रै चर्चमा हाम्रो ज्वाइँ हुनुहुन्छ डाक्टर, उहाँका मान्छेहरू यति आउँछन्, सयौँ हजारौँ मानिसहरू सल्लाह लिन आउँछन्। वास्तवमा उनीहरूलाई औषधि नै छैन। उनीहरूलाई औषधि भनेको खालि निन्द्रा लाग्ने औषधि हो। अनि उनीहरूलाई सल्लाह, अनि दिन ब दिन उनीहरू सल्लाह लिनलाई धाइरहनु पर्छ। त्यसकारण अब संसारको मानिसले त पैसा तिरेर सल्लाहकारलाई, साइकाट्रिक डक्टर कहाँ उनीहरूले पैसा तिरेर उनीहरूले सल्लाह लिइरहेका छन्। परमेश्वरलाई धन्यवाद होस्। आज सारा युनिभर्सको बेस्ट, सबैभन्दा उत्तम सल्लाहकार तपाईँ हामी भित्र हुनुहुन्छ।
यस, हालेलुया।
हालेलुया। भजन सङ्ग्रह 16:7।
मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ।
हालेलुया। त्यसकारण हेर्नुहोस् त, सारा संसारकै सबैभन्दा उत्तम सल्लाहकार तपाईँ हामी भित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, कति खुसीको कुरा, पैसा तिरी तिरी सल्लाहकार कहाँ जानै नपर्ने, विश्वकै सबैभन्दा उत्तम सल्लाहकारलाई नै सृष्टि गर्ने सल्लाहकार हामी भित्र हुनुहुन्छ। हालेलुया। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई सल्लाहकार पठाइदिनेछु। हालेलुया। वाउ, म तिमीहरूलाई एडभोकेट पठाइदिनेछु। हालेलुया। आज मानिसलाई भविष्यमा के गर्ने थाहै छैन, कहाँ जाने, कुन बाटो जाने, के पढ्ने, कहाँ पढ्ने थाहै छैन। परमेश्वरलाई म धन्यवाद दिँदछु, मेरो छोरीहरूले हामीलाई पनि सल्लाह मागेन, कसैलाई पनि सल्लाह मागेन, तर उनीहरूले त्यो कहाँबाट पायो त्यो सल्लाह? क्यानाडा जाने उनीहरूको लागि सबैभन्दा उत्तम। यदि हामीलाई सल्लाह मागेको भए त अस्ट्रेलिया जाऊ, जहाँ हामी बाउ आमा जत्तिकै माया गर्ने अङ्कल आन्टी छ त्यहाँ। साँच्चीकै अङ्कल आन्टीले हामीले जत्तिकै माया गर्छ, साँच्चीकै हृदयले माया गर्छ, किनकि सानैदेखि उनीहरू पनि सँगसँगै थियो हामीसँगै, अनि सानैदेखि उनीहरूको हातले खेलाएको छ, हुर्काएको छ। अनि आमा बाउले हामीले जत्तिकै माया गर्छन् अङ्कल आन्टीले नै। अनि यदि हामीलाई सल्लाह मागेको भए त हामी मान्ने नै थिएनौँ, अस्ट्रेलिया जाऊ, अस्ट्रेलिया जाऊ, अस्ट्रेलिया जाऊ। तर उनीहरूले हामीलाई सल्लाह मागेन। परमेश्वरलाई धन्यवाद होस्, उनीहरूलाई अवश्य पनि पवित्र आत्माले नै त्यो सल्लाह दिनुभयो। हालेलुया। क्यानाडा जानलाई। हालेलुया।
अनि अहिले हामीले बुझ्दा क्यानाडा असल रहेछ, कति धेरै फेसिलिटीहरू रहेछ क्यानाडामा। त्यसकारण भविष्यमा के गर्ने, म कहाँ जाने, मैले के गर्ने, आज साँच्चै नै सल्लाहकार हामी भित्र हुनुहुन्छ भनेदेखि हामीलाई कोही मानिसको सल्लाह चाहिँदैन। अनि परमेश्वरबाट आएको सल्लाहले चाहिँ हामी यति धेरै सफल हुन्छौँ। यो 2026 चाहिँ हामीले घोषणा गरेका छौँ अत्याधिक आशिषको वर्ष। हालेलुया। अत्याधिक प्रशस्त आशिषको वर्ष। हालेलुया। तपाईँले आफ्नो छिमेकीले भन्नुहोस्, 2026 साल चाहिँ अत्याधिक प्रशस्त आशिषको वर्ष। प्रशस्त, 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 यति धेरै प्रशस्त, जताततै प्रशस्त, अत्याधिक प्रशस्त, अत्याधिक प्रशस्त, यति धेरै प्रशस्त हामी घोषणा गर्छौँ। आमेन, हालेलुया। त्यसकारण हामी भित्रै हुनुहुन्छ त्यो सल्लाहकार। हालेलुया। अनि उहाँको सल्लाहद्वारा हामी जसो जसो हिँड्छौँ। हालेलुया। त्यसकारण हेर्नुहोस् त, संसारमा एउटा सल्लाहकारको निम्ति कति पैसा तिरेर समय बर्बाद पारेर मानिसहरूलाई भेट्नलाई उनीहरूले दुःख गरिरहेका छन्। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले अघिबाटै हेर्नुहोस् त पवित्र स्थानमा सामदान राखिदिनु भएको छ। हालेलुया। हामीलाई समझको आत्मा हालिदिनु भएको छ। अनि समझ र के थियो त्यहाँ? शक्ति,
सल्लाह र शक्तिको आत्मा।
हालेलुया। पाँचौँ नम्बरमा चाहिँ शक्तिको आत्मा। हालेलुया। अनि यहाँ जुन शक्ति भनेको छ यो चाहिँ डुनामिस शक्ति। हालेलुया। सबले भन्नुहोस् त, डुनामिस पावर, डुनामिस शक्ति म भित्र छ। हालेलुया। म डुनामिस मण्डलीको हुँ, त्यो पनि डुनामिसको पनि जागृति आएको मण्डलीको हुँ। म भित्र डुनामिस शक्ति त जागृति हुने नै भयो नि, हो कि होइन साथी? हालेलुया। डुनामिस नामै काफी छ भन्नुहोस् त। हालेलुया। प्रभु येशू ख्रीष्टले जति पनि मिराकल्स र साइन्स एन्ड वन्डर्स, उहाँ चिन्ह र चमत्कार गर्नुभयो, ती सबै के शक्ति थियो? डुनामिस शक्तिद्वारा गर्नुभएको थियो। हालेलुया। अब 2026 साल यहाँ यति शक्तिशाली कामहरू हुनेछ। हालेलुया। यहाँ डुनामिस शक्ति प्रकट हुनेछ। हालेलुया। डुनामिस शक्ति अत्याधिक रूपमा प्रकट हुनेछ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद। हालेलुया। जोडले परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। अब डुनामिस शक्ति आइरहेको छ। शक्ति भन्नुहोस् त, डुनामिस शक्ति आइरहेको छ र शक्तिशाली रूपमा डुनामिस शक्ति आइरहेको छ। हालेलुया, हालेलुया। प्रेरित 1:8 पद।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
हालेलुया। पवित्र आत्मा आउनु भएपछि हामीले के पाउँछौँ अरे? हालेलुया। के शक्ति? डुनामिस शक्ति। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, हेलो हेलो साथी, पवित्र आत्मा आउनुभयो तपाईँमा? यदि आउनुभएको छ भने डुनामिस शक्ति पाउनुभएको छ। अब पो साक्षी बन्छ त। तर विडम्बना हेर्नुहोस् त, आज धेरै मण्डलीहरूको विडम्बना के साक्षी बनेको छ? साक्षीको उल्टो के हुन्छ? पवित्र आत्मा तिमीहरूले आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू के बन्नेछौ? साक्षी। हालेलुया। यरूशलेममा, सामरियामा, यहुदामा, जगतको अन्तसम्म तिमीहरू साक्षी बन्नेछौ। हालेलुया। त्यसकारण हामी घरमा साक्षी बन्छौँ। हालेलुया। हाम्रो बाबा घोर ख्रिस्ट विरोधी थियो, तर म र मेरो दाईलाई देखेर मेरो बाबाले विश्वास गर्नुभयो। हालेलुया।
तपाईँको परिवारले तपाईँलाई देखेर विश्वास गर्नेछ। हालेलुया। किनकि तपाईँ साक्षी बन्नुहुनेछ। हालेलुया। किनकि तपाईँको हरेक कदममा सफलता देख्नेछन्। हालेलुया। तपाईँको हरेक कदममा जीवन देख्नेछन्। हालेलुया। तपाईँको हरेक कदममा सफलता देख्नेछन्। हालेलुया। अनि तपाईँको परिवारले विश्वास गर्नेछ। हालेलुया। अनि छिमेकीहरूले आएर भन्नेछ, अनि के रहेछ यसको कुन्जी, चाबी के रहेछ, के रहेछ यसको? जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, शक्ति पाउनेछौ। हालेलुया। डुनामिस शक्ति, सबले भन्नुहोस् त, डुनामिस शक्ति। तर यो डुनामिस शक्ति हेर्नुहोस् है, मैले एउटा समस्या देखेको, कति ठुलो ठुलो शक्तिशाली व्यक्तिहरूमा मैले एउटा समस्या देखेको छु संसारमा, अहिले पनि मैले देखिरहेको छु। मैले केही समय अगाडि युट्युबमा एउटा शक्तिशाली व्यक्ति हेर्दै थिएँ। बाफरे, ऊ त हिँड्दा हिँड्दै लङ्गडाहरू हिँडेको, उसले छुँदाखेरि जस्तै बिरामी पनि निको भएको। फेरि फेक होइन, मलाई थाहा हुन्छ फेक र रियल, त्यो रियल हो। उसले त औँलाले यसो छुन्छ, सब ढल्छ, तुरुन्तै छुटकारा पाइहाल्छ, यति एनोइन्टिङ। अनि मैले त्यो व्यक्तिलाई सब्सक्राइब पनि गरेँ, हेर्न थालिरहेको थिएँ, एक हप्ता पनि भएको थिएन। अनि उसको विषयमा कसैले भिडियो बनाइदिएको रहेछ। अनि त्यो उसलाई विरोध गरेर भिडियो बनाएको छैन, तर जे सत्य हो त्यो भिडियो बनाएको छ। अनि त्यो भिडियोमा चाहिँ के भनेको छ भने, म नाम भन्दिनँ किनकि उहाँ परमेश्वरको जन हो, म उहाँलाई अनादर गर्नै चाहन्न, मैले आदर गर्नुपर्छ, अनि त्यसकारण म नाम भन्दिनँ। अनि उहाँको बारेमा चाहिँ एउटा सत्य भिडियो चाहिँ रिपोर्ट के गरेको थियो भने, उहाँ र श्रीमतीको चाहिँ डिभोर्स भएको रहेछ। अनि श्रीमतीको अलिकति मैले हेरेँ, अनि श्रीमतीलाई चाहिँ एकदमै चोट परेको। अनि अहिले चाहिँ उसले धेरै स्त्रीहरू, आइमाईहरूलाई, त्यो एउटा चोट परेकाहरूलाई काउन्सिलिङ गर्ने मिनिस्ट्री खोलेर बसेको रहेछ। पहिला चाहिँ श्रीमान श्रीमती सँगसँगै सेवा गरेको रहेछ। अनि त्यसपछि चाहिँ ती परमेश्वरको जनले आफ्नो श्रीमतीको जति पनि वचनहरू उसको जे जति, किनकि सँगसँगै हिँडेको थियो, वेबसाइटबाट सबै हटाएको रहेछ। अनि त्यसपछि चाहिँ मलाई हेर्न मन लागेन। अनि यस्तो घटना चाहिँ मैले कतिचोटि इन्डियामा पनि देखेको छु, एकदमै शक्तिशाली। त्यसकारण शक्ति छ, हेर्नुहोस् है, पवित्र आत्माको शक्ति छ, सातवटा आत्माहरू शक्तिको आत्मा छ। बुद्धि र काउन्सिलिङलाई कि नेपालीमा के छ त्यो अघि, सल्लाहको आत्मा होइन, काउन्सिलिङको आत्मा छैन उसँग, समझको आत्मा छैन। कतिजनासँग समझको आत्मा नभएकोले त्यस्तो शक्तिशाली काम गर्नेहरूलाई अनि उनीहरूले ए यो ठुलो मान्छेलाई शैतानले आक्रमण गर्छ भन्ने, हेर्नु त उल्टा समझ छ। तर त्यो उसलाई समझको आत्मा छैन। यदि समझको आत्मा भए त शैतान त केही होइन। हालेलुया। शैतानको औकात भनेको त हाम्रो खुट्टा मुनि हो। हालेलुया। हामी जति आत्मामा माथि बढ्यौँ, शैतान त झन् भाग्रे भाग्रो हुन्छ। हालेलुया। के को अब आउँछ? पहिला हेर्नुहोस् त, हामीलाई के सिकायो, जति माथिल्लो लेभलमा तपाईँ जानुभयो त्यति नै ठुलो शैतान आउँछ भनिदियो है। मैले पनि होला नि त भने, आमा साँच्चै आएको छ, आएको छ। एउटा सङ्घर्ष के अरे समाप्त भएको छैन, अर्को सङ्घर्ष सुरु भइसकेको हुन्छ। ल पहिलाको भन्दा ठुलो शैतान आयो, हो नि है, अँ हो रहेछ, हो आम्मामा तपाईँले भनेको त बहुत ठिक रहेछ। तर जब मलाई प्रकाश आयो, समाजको आत्मा आयो ममा, यो सब झुट हो, यो गलत हो। हालेलुया। पावल कहीँ लड्यो, पत्रुस कहीँ लड्यो, यूहन्ना कहीँ लड्यो, याकुब कहीँ लड्यो, कहीँ एक्सिडेन्ट भयो, कहीँ मर्यो। उनीहरू त हिँड्दा हिँड्दै छायाले बिरामीहरू निको भए, लङ्गडाहरू हिँडे। हालेलुया। उनीहरू जहाँ जहाँ गए शैतानको चिच्याउँदै भागे। हालेलुया। त्यसो भने तपाईँ हामी त जहाँ जान्छौँ शैतान त चिच्याउँदै भाग्छ। के को आउँछ ठुलो? सबैभन्दा ठुलो लुसिफर होइन र? त्यो लुसिफर नै आओस् न, त्यो त नोकर हो। लुसिफर पनि हाम्रो लागि हाम्रो पिताको नोकर हो, त्यो पनि फालेको नोकर हो। त्यो लुसिफरलाई हामी कुल्चेको कुल्चेकै गर्छौँ, हाम्रो पैताला मुनि छ। हालेलुया। यो त उहिले हारिसकेको छ, हामीले हराउनै पर्दैन, त्यसलाई त हामीले विरोध मात्रै गरे पुग्छ, याकुबको पुस्तकले भन्छ। हालेलुया। किनकि येशू ख्रीष्टले 2000 वर्ष अगाडि हराइसक्नु भएको छ। हालेलुया। हामीले त युद्धै गर्नु पर्दैन। हालेलुया। वार नै गर्नु पर्दैन। हामीले त्यहाँ बाइबलमा हेऱ्यौँ भने त्यो शब्दलाई वार गर्नु पर्दैन।
तर त्यसलाई रेसिस्ट गर मात्रै भनेको छ। त्यो गर्जने सिंह झैँ खोजेर हिँड्छ, त्यसको विरोध गर। हालेलुया। र ग्रिक भाषामा हामीले हेऱ्यो भने त्यो चिच्याउँदै भाग्छ भनेको छ। ओइ बाहिर निस्कि भन्नु साथ त्यो चिच्याउँदै भाग्छ। हालेलुया, हालेलुया। यहाँ हाम्रो शिवानी छोरी छ, उसको बहिनीलाई अस्ति दुष्ट आत्मा लाग्यो। यहाँ लिएर दुई शब्द पनि कराउनु परेन मैले। हालेलुया। ओइ भाग भने त्यो चिच्याउँदै भाग्नु पर्यो। हालेलुया। त्यसो भने यो एउटा समाजको आत्मा कति महत्त्वपूर्ण छ। बुद्धिको आत्मा, सल्लाहको आत्मा। अब काउन्सिल एउटा समाज सल्लाहको आत्मा हामीसँग छ भने डिभोर्स कसरी हुन्छ? हुँदै हुँदैन नि। यदि श्रीमती रिसालु छ भने पनि उसलाई अब काउन्सिलिङ गरेर उसलाई ठिक बनाइहाल्छ नि। हालेलुया। त्यसकारण आज शक्तिशाली व्यक्तिहरू कति छन्, उनीहरूमा एउटा पवित्र आत्माको पूर्णता चाहिँ रहेन रहेछ भन्ने मैले बुझेँ। हालेलुया। त्यसकारण पवित्र आत्मा आउनुभयो, उसले शक्तिको आत्मालाई मात्रै धेरै प्रयोग गर्यो, तर उसले बुद्धि, समझ र सल्लाहको आत्मालाई उसले प्रयोग गरेन, त्यसतिर उसले ध्यान दिएन। तर परमेश्वरले चाहनुहुन्छ मण्डलीलाई, उहाँले यो पूर्णताको आत्मा किन सातवटा दिनुभयो? सातको अर्थ नै पूर्ण हो। तिमीहरू अधुरो आत्मा नल्याऊ, पूर्ण आत्मा ल्याऊ। Fullness of Holy Spirit. Hallelujah. पूर्ण आत्मा ल्याऊ र विश्राम गर। सातको अर्थ विश्राम। हालेलुया। र अभावमा नजियो, प्रशस्ततामा जियो। सातको अर्थ प्रशस्तता। हालेलुया। र छैटौँमा पढिदेऊ त, ज्ञान र परमप्रभुको भयको आत्मा। अब यो ज्ञान हेर्नुहोस्, अब छैटौँमा चाहिँ ज्ञानको आत्मा। हालेलुया। अब यो ज्ञान चाहिँ दुई तरिकाबाट पाइन्छ। एउटा ज्ञान चाहिँ पढेर, आज धेरैजना बीटीएच, एमडी, पीएचडी गरेर पास्टर बनेका छन्, लिडर बनेका छन्। उनीहरूले चाहिँ ज्ञानबाट पाए। अनि ज्ञानले पनि केही काम त गरेको छ। मैले एकजना क्रिस्चियनै हो, कुनै चर्च जान्थ्यो, साधारण विश्वासी हो। त्यो मान्छेले चाहिँ त्यो बिजनेस सम्बन्धी यति धेरै अध्ययन गरेको, बाफरे, उसको कुरा सुन्यो भने उसले बिजनेस सम्बन्धी भाषण दियो, बोल्यो भने सुनेको सुनेकै गरौँ जस्तो बनाइदिने, छातीमा आगो बालिदिने, अहिले चाहिँ के कतै उफ्रेर कता गएर के के बिजनेस के के काम गरिहाल्नु जस्तो बनाइदिन्थ्यो त्यो मान्छेले। किताब उसको कोठामा म गएको यति धेरै किताबहरू, अनि यो बिजनेस सम्बन्धी मोटिभेसनको किताबहरू यति धेरै है। अनि इन्डियामा एउटा सेवक हेरा भन्ने रहेछ, अनि उसको भिडियोहरू पनि रहेछ। उसले चाहिँ यो बिजनेसको मोटिभेसनल टिचिङ चाहिँ उसले दियो भने कामै नगरेर सुतेर बस्ने मान्छे पनि अहिले उठेर के काम गर्नु थालिहाल्छ भन्थ्यो। अब त्यो हो कि होइन, उसले बढी बढाइ गरेको हो कि थाहा छैन। एउटा मोटिभेसनल टिचिङ है। अनि आज कति मानिसहरूले चाहिँ संसारको किताबहरू पढेर त्यो ज्ञान प्राप्त गरेको छ। अनि मैले हेर्दा हेर्दै त्यो व्यक्तिले केही बिजनेसहरू सुरुवात गर्यो है, यस्तै मोटिभेसनल बिजनेसहरू सुरु गर्यो। हेर्दा हेर्दा त्यो मान्छेले त बुढीले पनि कार चढेर हिँड्न थाल्यो, बुढाले पनि कार चढेर हिँड्न थाल्यो, घर पनि किन्यो। अनि मलाई चाहिँ पहिल्यैदेखि भन्थ्यो, एल्भिस सर हामीसँग जोइन हुनुहोस्, हामी यो गर्छौँ। मैले चाहिँ पटक्कै पत्याउँदैन थिएँ है। अनि उनीहरू दुईजना श्रीमान पनि श्रीमती पनि कार चढेर हिँड्यो, घर पनि किन्यो नयाँ बानेश्वरमा। अनि त्यसपछि त मैले भनेकै होइन, तपाईँ पछि पर्नुभयो भनेर मलाई भनिबस्नुहुन्थ्यो। तर यो चाहिँ संसारबाट आएको ज्ञान हो। तर अहिले चाहिँ मभन्दा पछि छ त्यो मानिस, किनकि बुढाबुढीको डिभोर्स भइसक्यो, अहिले घर छैन, कार चाहिँ छ कि छैन थाहा छैन, अहिले सानो मेडिकल स्वास्थ्यको अवेरनेस के के खोलेर बसिरहेको छ। अनि एक दिन मैले एउटा नन क्रिस्चियन, ख्रिस्टलाई विश्वास नगर्ने मान्छे भेटेँ, अब साथीभाइको सर्कलमा बिजनेस गर्ने क्रममा।
अनि त्यो व्यक्तिको नाम लियो, त्यो जो व्यक्ति मैले अघि भन्दैछु त्यही व्यक्तिको नाम लियो, त्यो फल्ना जस्तो फटा चोर अरू कोही छैन, मेरो यति पैसा लुट्यो, यो निको हुन्छ त्यो निको हुन्छ, यस्तो यस्तो औषधि भिडायो, यति फटा रहेछ, त्यो सब फटा रहेछ, त्यसकोमा चाहिँ झुक्केर पनि जानु हुँदैन भनेर नन क्रिस्चियनले भनिरहेको थियो। मलाई मेरो हृदयमा के लाग्यो, एउटा क्रिस्चियन भएर उसले के साक्षी दिँदैछ। त्यसकारण संसारको ज्ञान चाहिँ पर्मानेन्ट छैन, संसारको ज्ञान अनन्त छैन। यो ज्ञान चाहिँ मानिसले संसारबाट पनि लिन सक्छन्, तर यो ज्ञान संसारबाट आएको ज्ञान चाहिँ पूर्ण छैन। तर जब परमेश्वरबाट त्यो ज्ञान आउँछ है, जब परमेश्वरबाट ज्ञान आउँछ यो चाहिँ पूर्ण छ। हालेलुया। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मलाई मानिसहरूले के भन्छन्? अनि कतिले भन्छन् एलिया, कतिले भन्छन् अगमवक्ता, कतिले भन्छन् तपाईँ यूहन्ना। अनि प्रभुले चेलाहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ त? अनि पत्रुसले के भन्यो, तपाईँ चाहिँ अभिषिक्त जन ख्रीष्ट हुनुहुन्छ। मत्ती 16 अध्यायको 16 देखि 18।
सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्।
र 17 पदमा उहाँले के भन्नुभयो, ए योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गबाट हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। प्रभुले सिमोन पत्रुसलाई भन्दछ, ए योनाको छोरा सिमोन, यो ज्ञान चाहिँ तिमीलाई मानिसबाट आएको होइन। येशू मात्रै थियो उहाँको नाम त। तपाईँहरूलाई मैले ख्रीष्टको अर्थ दिइसकेको छु। क्रियोबाट आयो, क्रिस्टोस, क्रियो अभिषेक गर्नु, क्रिस्टोस अभिषिक्त व्यक्ति, अनि क्रिस्टोसबाट आयो उहाँ ख्रीष्ट। त्यसकारण तपाईँ क्रिस्टोस हुनुहुन्छ। अब ग्रिकमा त उता सिमोन पत्रुसले त उसलाई ग्रिकबाटै भन्दैछ नि त, तपाईँ क्रिस्टोस हुनुहुन्छ, तपाईँ अभिषिक्त व्यक्ति हुनुहुन्छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, ए सिमोन, ए योनाको छोरा सिमोन, यो तिमीले मानिसबाट पाएको ज्ञान होइन, यो तिमीले स्वर्गबाट पायो। हालेलुया। र बाइबलमा सबैभन्दा पहिलो पटक चर्च भन्ने शब्द प्रयोग भएको यहाँ नै हो, मत्ती 16:18। र म मेरो मण्डली र म यस चट्टानमाथि स्थापना गर्छु। हालेलुया। प्रभुले के भन्नुभयो, यो तिमीले मानिसबाट पाएको ज्ञान होइन, यो मानिसबाट तिमीले पाएको रेभलेसन प्रकाश होइन। अघि हामीले समझको आत्मा भन्यौँ, अहिले हामी यहाँ ज्ञानको आत्मा है। अनि यो ज्ञानको आत्मा पनि एउटा रेभलेसन प्रकाश हो। अनि यो तिमीले मानिसबाट पाएको प्रकाश होइन, यो मानिसबाट पाएको तिमीले ज्ञान होइन, यो त तिमीले स्वर्गबाट पाएको ज्ञान हो, यो स्वर्गबाट पाएको तिमीले प्रकाश हो। त्यसकारण यो प्रकाशमाथि चाहिँ म मेरो मण्डली स्थापना गर्छु, नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। हालेलुया। त्यसकारण मण्डलीहरू अनिवार्य रूपमा प्रकाशमा स्थापना हुनुपर्छ। हालेलुया। आज मण्डली प्रकाशमा स्थापना छैन भने मण्डली हारेको मण्डली। कति महत्त्वपूर्ण छ। उहाँले पहिलो पटक सारा बाइबलमा पहिलो पटक उहाँले चर्चको नाम नै यहाँ लिनुभयो, मत्ती 16:18। म मेरो मण्डली चाहिँ यही प्रकाश, यो मानिसबाट पाएको ज्ञानमा होइन, तिमीले परमेश्वरबाट पायो, स्वर्गबाट पायो, पवित्र आत्माबाट पायो, यो ज्ञानमा स्थापना गर्छु। हालेलुया। चर्च चाहिँ अनिवार्य रूपमा प्रकाशमा नै स्थापना हुनुपर्छ। हालेलुया। म आफै विचार गर्छु, म पहिला जाने चर्चमा, सबभन्दा फर्स्ट जाने चर्चमा कस्तो थियो, पास्टर व्यभिचारी थियो। अनि के हुन्छ, अनि तर विश्वासीहरू पनि कति विचारहरू त्यो समझ हेर्नुहोस्, समझ बन्द भएको छ विश्वासीहरूको पनि। किन जानु त्यस्तो चर्च, नजानु पर्थ्यो एकदमै।
अनि अब हामी पनि जुन समयसम्म रह्यौँ, हामी पनि लास्टै प्रभुदेखि टाढियौँ। म आफै पनि टाढिएँ, दुःख पनि लास्टै पाएँ मैले। जिन्दगीभर भागेर हिँड्नु पर्यो, ऋणमा डुब्यो दुनियाँ। अरे किनकि चर्च प्रकाशमा स्थापनै भएको थिएन। त्यसैले प्रभुले त चर्च त प्रकाशमा पो स्थापना गर्नुभएको छ त। तर आज मान्छेले PhD पढ्यो, चर्च स्थापना गर्यो। त्यसैले आज मान्छेले स्थापना गरेको चर्चको जिम्मेवार मान्छे हुन्छ, तर प्रभुले प्रकाशमा स्थापना गरेको चर्चको जिम्मेवार प्रभु हुनुहुन्छ। हालेलुया। म त यो चर्चमा जेसुकै मलाई फोन आओस्, म कहिले अतालिँदिनँ, किनभने यो चर्चको स्थापना गर्ने प्रभु हो, यो चर्चलाई हेर्ने प्रभु हो। मेरो अनुहार कहिले रातो हुने छैन। हालेलुया। मेरो कान कहिले जाडोमा चाहिँ रातो हुन्छ, तर फोन आएर मेरो रातो हुने छैन। हालेलुया। किनकि यो चर्चलाई स्थापना गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। म होइन। हालेलुया। उहाँले जे गर्नुहुन्छ त्यही हुन्छ। हालेलुया। तर उहाँले कहिले शर्ममा पर्न हामीलाई दिनुहुने छैन। हालेलुया। त्यसकारण चर्च अनिवार्य रूपमा प्रकाशमा स्थापना भएको परमेश्वरले चाहनुहुन्छ। र बाइबलमा पहिलो पटक चर्चको नामै प्रकाशमा स्थापना गर्नको लागि उहाँले बोल्नुभयो, मेरो चर्च चाहिँ मानिसको ज्ञानमा होइन, परमेश्वरबाट आएको ज्ञानमा म स्थापना गर्छु। प्रकाश चाहिँ छ भने बरु शक्तिको आत्मा नभए पनि प्रकाशमा आफै त्यहाँ शक्ति प्रकट हुनेछ। हालेलुया। औँलाले छुँदा लङ्गडा निको नभए तापनि तर प्रकाश छ भने त्यो लङ्गडाले आफै घोषणा गरेर गरेर आफै निको हुन्छ। हालेलुया। हालेलुया। किनकि उसले प्रकाश दिन्छ, लङ्गडाले बुझ्छ, ए मेरो हृदय मानेपछि पो मेरो खुट्टा चल्ने रहेछ भनेर। त्यसो उसले घोषणा गरेको बोलेको बोलेको म त हिँडिरहेको छु, कुदिरहेको छु। अनि येशू ख्रीष्टलाई जुन आत्माले मृत्युबाट बौराउनु भयो त्यही आत्मा म भित्र हुनुहुन्छ, यो मेरो मरेको शरीर त पुनर्जीवित भइसकेको छ भनेर उसले भन्दा भन्दा उसको एक दिन एउटा हृदयले बुझ्न थाल्छ, उसको हृदयमा बत्ती बल्न थाल्छ। हो, त्यसपछि उजुरुक्कै उठ्छ। हालेलुया। त्यसैले प्रकाश प्रभुले चाहिँ शक्तिमा भन्नु भएन, म शक्तिमा स्थापना गर्छु भन्नु भएन। प्रभुले भन्नुभयो म प्रकाशमा स्थापना गर्छु। त्यसकारण प्रकाश यति महत्त्वपूर्ण छ। त्यसैले यहाँ घरि समझको आत्मा भन्नुभयो, ज्ञानको आत्मा भन्नुभयो, बुद्धिको आत्मा। हालेलुया। एक ठाउँ मात्रै शक्तिको आत्मा। हालेलुया। यो चाहिँ पवित्र आत्माको पूर्णता हो। हालेलुया। हेर्नुहोस् त, अघि हामीले प्रकाशको 1:4, 5:6 पढ्यौँ नि होइन, 5:4। अनि त्यहाँनिर चाहिँ उहाँले जहाँ पनि सातवटा आत्मा, सातवटा आत्मा, सातवटा सिङ, सातवटा आँखा, सातवटा आत्मा, यो चाहिँ पृथ्वीलाई उहाँले दिनुभएको छ। यो चाहिँ पृथ्वीमा कसलाई दिनुहुन्छ त? उहाँले अरूलाई दिनुहुन्छ र उहाँले चर्चलाई। हालेलुया। यो त उहाँले चर्चलाई दिनुभएको छ। हालेलुया। त्यसकारण उहाँले मोशाकै पालामा यो सामदान बनाएर राख्नु भएको थियो। हालेलुया। हेर्नुहोस् त, परमेश्वरलाई समयसँग उहाँ त समयभन्दा बाहिर हुनुहुन्छ। उहाँको आत्मिक दुनियाँमा त मोशाकै समयमा यो राखिदिइसक्नु भएको थियो। मोशा जन्मिनुभन्दा अगाडि राखिदिइसक्नु भएको थियो। हालेलुया। यो पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले राखिदिइसक्नु भएको थियो। हालेलुया। पावलले पनि मानिसहरूबाट सिकेन। पावल त कहाँ 3.5 वर्ष अरबको भूमिमा बसेको रहेछ। 3.5 वर्ष के गर्दै बस्यो होला, के खायो होला त्यहाँ? फास्टिङ गरेर बस्यो कि के गरेर बस्यो थाहा छैन। तर उसले भनेको छ म 3.5 वर्ष म अरबमा बसेँ भनेको रहेछ। जब दमस्कसमा ऊ प्रभुसँग जम्का भेट भयो, त्यसपछि उसलाई हननिया आएर उसलाई प्रार्थना गर्यो, उसको आँखा खुल्यो, अन्धा भएको थियो 3 दिनसम्म। अनि त्यसपछि त उसले प्रभुको निम्ति अब म के काम गर्छु भनेर सोच्यो। ऊ त पहिल्यै गमलिएल फरसीको चरणमा उसले सिकेको थियो। बाइबल त उसले पहिल्यै खर्लप्पै खाएको थियो, सबै ज्ञान थियो बाइबल। त्यो चाहिँ मानिसबाट आएको ज्ञान थियो। अनि परमेश्वरको राज्यमा त्यो ज्ञान काम छैन। आज PhD गरेर आओस् न, MD गरेर आओस् न, पावललाई के त्यो PhD भन्दा धेरै बाइबल, किनकि ऊ त ग्रिक, ऊ आफै त्यही भाषा बोल्ने मान्छे, हिब्रू भाषा बोल्ने मान्छे, ग्रिक भाषा बोल्ने मान्छे, हिब्रू र ग्रिकमा छ बाइबल।
त्योभन्दा बढी ज्ञान अरू कसले पाउन सक्छ? एउटा सोझोको अर्थ नेपालीमा लेख्दै एक पेज पनि नाघेर जान्छ। एक पेज नेपालीमा लेखेको एउटा सोझो, एउटा सेल्भेसन, उद्धार, हामीले उद्धार भन्छौँ, येशू ख्रीष्टमा उद्धार पायौँ, त्यो उद्धार सेल्भेसन, एउटा सालोम, सालोम परमेश्वरको शान्ति, त्यो सालोमको अर्थ लेख्यो भने एक पेज हुन्छ। ऊ त आफै ग्रिक हिब्रू भाषाको ऊ त पोख्त थिए, फरसीको चरणमा ऊ हुर्केका थिए, ऊ पिएचडी एमडी त्यो सब ज्ञान उसलाई थियो, तर त्यो ज्ञान काम लाग्दो थिएन। किनकि दोस्रो कोरिन्थी 3:6 के भन्छ? लिखित अक्षरले मार्छ तर पवित्र आत्माले जीवन दिन्छ। हालेलुया। पावल यति धेरै ज्ञान पाएर पनि ऊ अरबमा 3.5 वर्ष उसले परमेश्वरबाट सिक्यो। गलाती 1:11 र 12 पद पढिदेऊ। त्यहाँनिर पावलले के भनेको छ भने, मैले कोही मानिसहरूबाट सिकिनँ। गलाती 1:11 र 12।
किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ।
यहाँ पावलले भन्दछ, भाइ हो तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसहरूको सुसमाचार होइन। हालेलुया, हालेलुया। पावलले भन्दछ मैले मानिसहरूबाट सिकेको सुसमाचारै होइन यो। हालेलुया। कस्तो मजाको कुरा। किनकि मैले यो कुनै मानिसबाट पाएकै होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। हालेलुया। त्यसकारण हेर्नुहोस् त, परमेश्वरले उसैलाई 13वटा पुस्तक लेख्न लगाउनु भयो। हालेलुया। आज त्यो प्रकाशको पुस्तकहरू हामी पढ्छौँ। परमेश्वरले पावललाई येशू ख्रीष्टद्वारा दिनुभएको प्रकाश, हालेलुया, त्यो हो प्रकाश। हालेलुया। त्यसकारण प्रभुले भन्नुभयो, म मेरो मण्डली चाहिँ यही प्रकाशमाथि स्थापना गर्छु। हालेलुया। र अन्तमा चाहिँ पढिदो त यशैया 11:2 अन्त।
अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ।
यो चाहिँ सातौँमा चाहिँ परमेश्वरको डरको आत्मा। अनि यो परमेश्वरको डरको आत्मा चाहिँ त्यो पहिला हामीले हाम्रो आफ्नै जातको धर्ममा हुँदा जस्तो त्यो कुनै के चढाएन भने मुख बाङ्गिन्छ, कुनै के बलिदान दिएन भने गाई बाख्रा हराउँछ, कुनै के बलिदान दिएन भनेदेखि घरमा कुल रिसाउँछ अनि दुख बिराम आउँछ। यस्तो प्रकारको डर होइन। कतिवटा चर्चमा दशांश दिएन भने श्राप आउँछ भन्दो रहेछ, डर देखाउने। डरले दशांश दियो भने त आशिषै भएन। तर हामी दशांश प्रकाशमा दिन्छौँ, डरमा होइन। हालेलुया। चर्चमा आएन भने दुर्घटना हुन्छ। हामी डरले चर्चमा आउने होइन, तर हामी प्रकाशमा चर्च आउँछौँ। हालेलुया। यहाँनिर जुन डरको आत्मा भनेको छ त्यो चाहिँ त्यो नेगेटिभ डर भनेको होइन है। दोस्रो तिमोथी 1:7 त्यहाँ के लेखेको छ? परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, त्यहाँ लेखेको छ। हालेलुया। पढिदेऊ त।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ।
त्यसकारण परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। त्यसकारण डर चाहिँ भावना होइन है। मलाई त साह्रो डर लाग्छ, यो भावना होइन डर, डर आत्मा हो। त्यसकारण कसैलाई डर लाग्छ भने त्यो आत्मालाई लखेट्नुपर्छ। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँलाई डर लाग्छ भने त्यो भावना होइन, त्यो आत्मा हो, त्यसलाई लखेट्नुपर्छ। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा होइन, आत्मा संयम र प्रेमको आत्मा दिनुभएको छ। हालेलुया। परमेश्वरले यहाँ डरको आत्मा भनेको चाहिँ एउटा प्रेमको डर हो। प्रेममा डर हुन्छ कि हुँदैन भन्नुहोस् त? डर हुन्छ प्रेममा। तपाईँहरू यहाँ जतिजना श्रीमतीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो श्रीमानलाई तपाईँले ज्यानै दिने प्रेम गरेको जब तपाईँको श्रीमानले थाहा पाउँछ, तपाईँको श्रीमान कहिले दायाँ बायाँ लाग्ने छैन। हालेलुया। तपाईँको प्रेमको डर हुन्छ। कतै कोही छोरी मान्छेले कतै जाँदा टाँसो लाग्नु आयो भने पनि छटछट भनिहाल्छ। हालेलुया। किनभने उसलाई मेरो श्रीमतीको प्रेमको डर हुन्छ। हालेलुया। उसको चित्त दुख्छ, म उसलाई चोट पार्न चाहदिनँ, त्यो प्रेमको डर हो। हालेलुया। अनि त्यसकारण परमेश्वरले यहाँ डरको आत्मा भनेको चाहिँ एउटा प्रेमको डर हो। हालेलुया। तर कोही श्रीमतीलाई त्यो अरूसँग लागिस् भने म 7 भाटा भाँच दिन्छु भन्नुहोस् त। एस 14 भाटा भाँचोस्, तर म आज यस्तो राम्रीलाई म त्यसको पछि लाग्नेछ। त्यो भाटा भाँचेर उसलाई केही मतलब छैन, एकछिन त हो, त्योभन्दा रमाइलो यहाँ छ भनेर त्यतैतिर लाग्छ। मान्छेलाई नरकको मतलब हुँदैन, एड्सको मतलब हुँदैन। आज किन व्यभिचार गर्न जान्छ? एड्सको मतलब हुँदैन, एड्स लागेर मर्न बरु तयार, तर व्यभिचार गर्न चाहन्छ। त्यस कारण नरकको डरले हामी चर्च आउँदैनौँ, नरकको डरले हामीले येशू ख्रीष्टलाई विश्वास गरेको होइन। यहाँ कतिवटा चर्चमा डर देखाउँछ, नरक जान्छ, श्राप देखाउँछ। त्यो डरले मानिसलाई कहिले परिवर्तन हुन सक्दैन। पहिला हाम्रो चर्चमा, अहिले त त्यो दाइ हाम्रो चर्चमा हुनुहुन्न, उहाँ चाहिँ सुगरको रोगी हुनुहुन्थ्यो। उहाँले एक दिन उहाँको थालमा हेरेको भातभन्दा धेरै मासु रहेछ, रस। अनि मैले त्यो दाइलाई, होइन दाइ तपाईँ यत्रो धेरै मासु किन खानुभएको, तपाईँ सुगरको रोगीले यत्रो धेरै मासु खानु हुँदैन भनेको त उहाँले मलाई के भन्नुभयो, मलाई पास्टर नभनेर सर भन्नुहुन्थ्यो। सर हेरेर मर्नुभन्दा बरु छेरेर मर्नु ठिक छ भने, ऊ छेरेरै मर्न तयार। त्यसै मान्छेलाई मर्नु डर छैन। त्यसले गर्दाखेरि यस्तो डरले केही हुँदैन। त्यसै परमेश्वरले हामीलाई त्यो खालको डर होइन, परमेश्वरले चाहिँ हामीलाई प्रेमको डर। हालेलुया। कहिलेकाहीँ म कतिवटा ठाउँमा जाँदाखेरि अनि त्यहाँ धेरै मान्छेहरू बोलिराखेको हुन्छ, विश्वासीहरू नै भनौँ न, विश्वासीहरू नै धेरै के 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 बोलिरहेको हुन्छ। अनि अब त्यहाँ बस्दा म पनि केही बोल्नु पर्यो भनेर बोलिपठाउँछु, तर मलाई भित्र पवित्र आत्माले थाहा हुन्छ, मैले वचन अनुसार बोलिनँ भन्ने मलाई थाहा हुन्छ, तर अरू कसैलाई थाहै हुँदैन। अनि म आफै प्रभुसँग डराउँछु, प्रभु क्षमा गर्नुहोस् भन्छु भित्र नै। त्यसपछि फेरि अन्तमा म वचन अनुसार बोल्छु। हालेलुया। म चुप लाग्छु अनि त्यसपछि अन्तमा म वचन अनुसार बोल्छु। हालेलुया। त्यो चाहिँ पवित्र आत्माको डर, त्यो प्रेमको डर हो। हालेलुया। अनि प्रभु त बोल्नु कति डराउनुहुन्थ्यो, म त अह उहाँले नभन्नुन्जेल त म त, उहाँले त्यसो भन्नुहुन्थ्यो। हालेलुया। म त बोल्दै बोल्दिनँ, जब उहाँले बोल भन्नुहुन्छ अनि मात्रै बोल्छु। हालेलुया। तर कति विश्वासीहरूको बानी त के हुन्छ, यो मुख चलिरहेको हुन्छ, यो यसले नभ्याएर नाकले आँखाले है के के छ उसको सबले बोल्नु खोज्छ। कहिलेकाहीँ मलाई प्रार्थना गर्नुको लागि कसै कसैले मलाई अनुरोध गर्छ है, उसले मलाई अघि कन्भिन्स गरिसकेको हुन्छ, यो चाहिँ निकै हुँदैन, यो त कामै लाग्दैन भनेर। उसले अघि मलाई कन्भिन्स गरिसक्यो, अब प्रार्थना गरेर केही हुँदैन भनेर। अब मैले किन प्रार्थना गर्नु, किन त्यति धेरै बोलेर हेर्नु पास्टर बा, अब यो त डक्टरले यसो भनेको छ, अब यो त अब निकै हुँदैन, अरे हुनु त अब मेरो पुरानो साथी भेटेँ, उसले पनि भनेको पहिला उसको को थियो अरे, ऊ त मरेको अरे, अनि त्यही रोगले उसको परिवारमा त यतिजना मरेको अरे भने उसको अविश्वास सबै मलाई खनाइसकेको हुन्छ। अब ऊ रोके पो म वचन अनुसार भन्नु होइन, आँखा उसको नाक के के अब कहाँ कहाँ कान के के कहाँ कहाँ छ उसको त्यहाँनिर आउटपुट हुनेहरू सबैबाट। तर प्रभु त उहाँले के भन्नुहुन्थ्यो, प्रभुले म त पिताले मलाई नबताउन्जेल नभनुन्जेल म त बोल्दै बोल्दिनँ, उहाँले जे भन्नुहुन्छ त्यो मात्रै भन्छु, जहाँ जहाँ भन्छ त्यहाँ मात्रै जान्छु।
लाजरस मर्दा उहाँले अरू 2 दिन ढिलो गर्नुभयो। 2 दिन त अब उहाँलाई टाइम नै लाग्यो, अरू 2 दिन उहाँले ढिलो गर्नुभयो र 4 दिन भयो। उहाँले ढिलो गर्नुभएको होइन, पिताले नै ढिलो गराउनु भएको। हालेलुया। त्यसकारण प्रभु अब मैले 2 दिन ढिलो गरेर क्षमा गर्नुहोस् भनिरहनु भएन उहाँले। हालेलुया। पिता तपाईँले मेरो सधैँ प्रार्थना सुन्नुहुन्छ। हालेलुया। त्यसकारण उहाँ जहाँ अडिनुभयो, जहाँ जानुभयो, जहाँ बोल्नु भएन, जहाँ बोल्नुभयो, सबै पिताबाट। हालेलुया। त्यसकारण तपाईँ हामी बोल्नमा डराउँ। हालेलुया। जोक्स गर्न पनि डराउँ, न जे पाए त्यो जोक्स नगरौँ। आमेन। हालेलुया। परमेश्वरको प्रेमको डर, त्यो डरको आत्मा। हालेलुया। अब येशू ख्रीष्टमा चाहिँ उहाँलाई चाहिँ पूर्ण रूपमा यो आत्मा येशू ख्रीष्टमा हुनुहुन्थ्यो। हालेलुया। यो 7वटा आत्मा नै। हालेलुया। त्यसकारण उहाँ समझको आत्मा, उहाँ बुद्धिको आत्मा, परमप्रभुको आत्मा, सल्लाहकारको आत्मा, शक्तिको आत्मा, प्रेमको डरको आत्मा। हालेलुया। 7वटा आत्माहरू चाहिँ पवित्र आत्माको पूर्णता हो। अनि यो 7वटा आत्माको पूर्णताको पवित्र आत्मा हामीले पाउनु र 7 किसिमको पवित्र आत्माको प्रकटीकरण हाम्रो जीवनबाट प्रकट हुनु दोस्रो कुरा हो। तपाईले आज 7 प्रकारको आत्माले तपाईँ हाम्रो जीवनमा कसरी काम गर्छ भन्ने कुरालाई तपाईले जुन जान्नु भएको छ, यो प्रकाश तपाईहरूले पाउनु भएको छ, यो महान हो। तर अब त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अझै के छ भने, अब तपाईले यो 7 किसिमको आत्मा म कसरी हिँड्ने, हालेलुया, र तपाईँ हाम्रो जीवनमा यो 7 किसिमको आत्मा कसरी प्रकट हुन सक्छ त्यो थाहा पाउनु चाहिँ अझै महत्त्वपूर्ण हो। हालेलुया। र यदि कोही विश्वासी, कोही पास्टर, कोही लिडर पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले बप्तिस्मा पनि भयो, तर पवित्र आत्माको यो 7 प्रकारको प्रकटीकरण उसको जीवनमा छैन भने उसले आफ्नो जीवनमा पूर्ण रूपमा परमेश्वरको अलौकिक, आश्चर्यपूर्ण र आनन्दित जीवनलाई उसले अनुभव गर्न पाउने छैनन्। त्यसकारण परमेश्वरको इच्छा चाहिँ के छ भनेदेखि तपाईँ हामी हरेक विश्वासी, हरेक लिडर, पास्टर परमेश्वरको अलौकिक पूर्ण आनन्दित रिलममा, आनन्दित त्यो संसारमा, त्यो अलौकिक स्थानमा, हालेलुया, र अलौकिक जीवन जिएको परमेश्वरले चाहनुहुन्छ। आमेन। त्यसको लागि उहाँको चाहना छ तपाईँ हामीले शक्तिको आत्मा मात्रै होइन, तर हामीले बुद्धिको आत्मा, प्रकाशको आत्मा, सल्लाहको आत्मा, परमेश्वरको डरको आत्मा र यो सबै 7वटा आत्माको प्रकटीकरण तपाईँ हाम्रो जीवनमा पूर्ण रूपमा भएको चाहनुहुन्छ। त्यसकारण 7को अर्थ सिद्ध, विश्राम, प्रशस्तता। त्यसकारण हामी प्रशस्ततामा जिएको परमेश्वर चाहनुहुन्छ, हामी विश्राममा रहेको परमेश्वर चाहनुहुन्छ र हामी अधुरो होइन पूर्ण भएको परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया। र मलाई आशा छ आजको यो प्रकाशले तपाईहरू एउटा चमत्कारी जीवन र एउटा अलौकिक रूपमा परमेश्वरको जीवन जिउनलाई तपाईहरू उत्साहित हुनुभएको छ। हालेलुया।
हालेलुया।
र हामीले पुरानो समयमा हेऱ्यौँ भनेदेखि चाहे मोशा होस्, चाहे दाउद होस्, चाहे एलिया होस्, चाहे एलिसा होस्, उनीहरूले चाहिँ यो पुरै 7 आत्मा पाएका थिएनन्। उनीहरूले चाहिँ पूर्ण रूपमा आत्मा पाएका थिएनन्। त्यसैले त एलियाले पाएको अभिषेकभन्दा एलिसाले दोब्बर पाएको थियो। हालेलुया। अब हामीले चाहिँ 1 गुणा 2 गुणा होइन, तब हामीले चाहिँ पूर्ण रूपमा, हालेलुया, किनकि येशू ख्रीष्टले पूर्ण रूपमा पाउनुभयो यशैया 11:1 र 2 पद अनुसार। अनि येशू ख्रीष्ट नै हामी भित्र हुनुहुन्छ। हालेलुया। अनि येशू ख्रीष्ट उहाँ सबैभन्दा मेन बोट हुनुहुन्छ, हामी हाँगाहरू हौँ। हालेलुया। त्यसकारण येशू ख्रीष्टकै अभिषेकले हामी माथि अभिषेक गरिएको छ। हालेलुया। त्यसकारण येशू ख्रीष्टले भन्नुभयो परमप्रभुको आत्मा म माथि छ। हालेलुया। सबले भन्नुहोस्, येशू प्रभुले भन्नुभयो परमप्रभुको आत्मा म माथि छ। आज म पनि भन्छु किनकि म ख्रीष्टसँगै गाँसिएको छु, त्यसकारण म भन्छु, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, अत्याचारमा परेकाहरूलाई स्वतन्त्र तुल्याउनलाई, बन्धनमा परेकाहरूलाई स्वतन्त्र तुल्याउनलाई, अन्धाहरूलाई दृष्टि दिनलाई, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। हालेलुया, हालेलुया। जसरी परमेश्वर पिताले येशू ख्रीष्टलाई पठाउनुभयो पवित्र आत्माको पूर्ण अभिषेकमा, त्यसरी नै येशू ख्रीष्टले मलाई यस पृथ्वीमा पठाउनु भएको छ। उहाँले मलाई पवित्र आत्माको पूर्ण अभिषेक गर्नुभएको छ। ती सात आत्माहरू। हालेलुया, हालेलुया। त्यसैले येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूले मैले जस्तै र मैले भन्दा पनि ठुला आश्चर्य कामहरू गर्नेछ। हालेलुया। उहाँले यो यतिकै भन्नुभएको छैन। हालेलुया। कि तपाईँ हाम्रो नाक यात्रा बनाइदिनलाई भन्नुभयो? उहाँले जे बोल्नुहुन्छ सत्य छ। उहाँले जे भन्नुहुन्छ त्यो पूर्ण हुन्छ। हालेलुया। अहिले पनि यति शक्तिशाली मानिसहरू छन्, विशेष गरी नाइजेरियामा, अफ्रिकामा म हेर्छु, बाफ्रे, हिँड्दा हिँड्दै मान्छेहरू बिउतिरहेका छन्। अहिले पनि केही होइन, मान्छे बिउतिन्। धन सम्पत्ति केही होइन, यत्तिकै बाँडिरहेको हुन्छ, यत्तिकै लाख लाख पैसाहरू बाँडिरहेको हुन्छ। परमेश्वरको आत्मा उनीहरू फुल रूपमा परमेश्वरको आत्मा उनीहरूमाथि छ। हालेलुया। र 2026 सालमा परमेश्वरको यो पूर्ण रूपको आत्मा डुनामिस जागृति मण्डलीमा आइसकेको छ। 7 घन्टा प्रार्थना, 7 दिन फास्टिङ प्रेयर, परमप्रभुले हामीलाई 7 आत्माहरू पठाइसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। यूहन्ना 3:34 पद पढिदियो।
किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरका वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ।
किनभने जसलाई परमेश्वरले पठाउनु भयो, म तपाईँलाई यो समझ खोलिदिन्छु है। किनभने जसलाई परमेश्वरले पठाउनु भयो भनेको चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो। अनि येशू ख्रीष्टले परमेश्वरको बानी बोल्नुभयो र येशू ख्रीष्टलाई परमेश्वरले बिना नाप भनेको चाहिँ डल्लै, एलियाको जस्तो एक, एलिसाको जस्तो दुई होइन, बिना नाप डल्लै पवित्र आत्मा दिनुभयो। हालेलुया, हालेलुया। र येशू प्रभुले पनि उहाँ स्वर्गमा जानु अगाडि उहाँले के भन्नुभयो? यूहन्ना 20:21 पदमा।
तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पठाउँदछु।
त्यसकारण जसरी पिताले येशू ख्रीष्टलाई बिना नाप पवित्र आत्मा खन्याउनु भयो, किनकि परमेश्वर पिताले येशू ख्रीष्टलाई पठाउनु भएको थियो, त्यसकारण जसरी पिताले उहाँलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँदैछु। हालेलुया।
हालेलुया।
सबले भन्नुहोस्, म पठाइएको छु, यस पृथ्वीमा पठाइएको छु। त्यसकारण मलाई पनि उहाँले बिना नाप डल्लै पवित्र आत्मा दिनुभएको छ। हालेलुया, हालेलुया। त्यसैले त अघि हामी प्रकाश 1:4, 4:5, 5:6, जकरिया 3:9, जकरिया 4:10 हामीले पढ्यौँ। त्यहाँनिर सबै परमेश्वरले 7 आत्माहरू, 7 आँखाहरू, 7 सिंहहरू परमेश्वरले यो पृथ्वीलाई दिनुभयो, मण्डलीलाई दिनुभयो। हालेलुया। त्यसकारण उहाँले हामीलाई 2 होइन, 1 होइन, 3 होइन, 4 होइन, 5 होइन, 6 होइन, 7। सबले भन्नु 7। पूर्ण, सिद्ध, प्रशस्तता, विश्राम, पूर्ण। हालेलुया। त्यसकारण 2026 साल चाहिँ प्रशस्तता। हालेलुया। 7को अर्थ प्रशस्तता। हालेलुया। 7को अर्थ विश्राम। हालेलुया। यो 2026 साल चाहिँ हाम्रो विश्रामको वर्ष। हालेलुया।
यो 2026 साल चाहिँ हाम्रो प्रशस्तताको वर्ष। हालेलुया। त्यसले गर्दाखेरि उहाँले हामीलाई अब हामीलाई पठाउनु भएको छ, उहाँले पूर्ण आत्मा दिनुभएको छ। अब हामी उहाँले जस्तै र उहाँले भन्दा ठुला काम गर्नेछौँ। हालेलुया, हालेलुया। तर आज चर्चमा किन त्यस्तो काम भइरहेको छैन? चर्चमा आज राजनीति छ कतिवटा चर्चमा। आज कति पास्टर लिडरहरू पैसाको पछि लागेको छ, कोही व्यभिचारको पछि लागेको छ, कोही रिस, डाहा, आरिस, पोलिटिक्स। आज तपाईँ हामी एउटा परमप्रभुको भय, प्रेमको भय, पत्रुसको पुस्तकमा लेखेको छ, तिमोथीको पुस्तकमा लेखेको छ कि तपाईँ हामी चाहिँ परमेश्वरलाई आदर दिने भाँडा बनाऊ, प्रभुलाई भनौँ। तपाईँ जब गोप्यमा आफू एक्लै प्रार्थना गर्नुहुन्छ, भन्नुहोस् प्रभु यो त हामी त भाँडा, म तपाईँको आदर दिने भाँडा हो कि अनादर दिने भाँडा हो? आज हेर्नुहोस् त, हाम्रै गाउँमा त्यो अनादरको भाँडाले गर्दा अब बाँकी अन्य जातिहरूले विश्वास गर्नु बडो गाह्रो छ। अब जति पहिला विश्वास गरे गरे, अब उनीहरूको छोराछोरी जन्मेर अलिकति बढ्ला चर्च, नभए नयाँ आउने चान्स छैन, किनकि अनादर भयो, परमेश्वरको भाँडा अनादर भयो। तब हामी प्रार्थना गरौँ, प्रभु म कहिले पनि तपाईँको निम्ति अनादरको भाँडा हुनु नपरोस्। तपाईँ गोप्यमा हुँदा, तपाईँ बिजनेस गर्दा, तपाईँ अफिसमा जाँदा, तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँ आदरको भाँडो बन्नुहोस्। हालेलुया। दोस्रो तिमोथी 2:20।
ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति।
हालेलुया। तपाईँ हामी प्रार्थना गरौँ, प्रभु म तपाईँको निम्ति आदरको भाँडा हुन सकौँ। उहाँले त चाहनुहुन्छ हामीलाई यो सातै आत्मा हामीसँग भएको, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, ज्ञानको आत्मा, डरको आत्मा, शक्तिको आत्मा, परमप्रभुको आत्मा आज हामीलाई डल्लै दिनुभएको छ। तर हामीले उहाँले दिनुभएको त्यो आत्माहरूलाई हामीले व्यवस्था गरेर हामी संसारकै ज्ञानबाट चल्छौँ भनेदेखि हामी अनादरको भाँडामा गनियौँ। तर हामी परमेश्वरबाट आएको ज्ञान, परमेश्वरबाट आएको आत्माको सल्लाह। हालेलुया। र अन्तमा मत्तीको पुस्तक 5:14 देखि 16 सम्म पढिदियो।
तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिमीहरूले पृथ्वीका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
त्यसकारण प्रभुले भन्नुभयो, तिमीहरू सामदाम जस्तै चम्किनु, तिमीहरूको बुद्धि देखोस्, तिमीहरूको समझ देखोस्, तिमीहरूको सल्लाह देखोस्, तिमीहरूको शक्ति देखोस्, परमप्रभुको आत्मा देखोस्, तिमीहरूको ज्ञान देखोस्, तिमीहरू चम्क, तिमीहरू ज्योति झैँ चम्क र तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। त्यसकारण हामीलाई देखेर परमेश्वर पिताको महिमा गरून्। हालेलुया। तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरको मालिकहरूले तपाईँहरूलाई देखेर तपाईँले विश्वास गरेको परमेश्वरको महिमा गरोस्। हालेलुया। अनि चाहिँ हामी आदरको भाँडो बन्यौँ। हालेलुया। त्यसकारण परमेश्वरले हामीलाई चम्किनलाई, उहाँ आफै ज्योति हुनुहुन्छ र हामी ज्योतिको सन्तान हौँ, हामी पनि साना ज्योतिहरू हौँ। उहाँ मुख्य ज्योति हुनुहुन्छ, हामी हाँगहरू हौँ। त्यही अभिषेकले हामी बोलौँ र यस पृथ्वीलाई हामी ज्योति दियौँ। परमेश्वरको इच्छा छ हरेक मण्डली चाहिँ उहाँको पूर्ण आत्माले भरियोस्, अधुरो आत्मा होइन। त्यसकारण परमेश्वरले प्रकाश 1:4, प्रकाश 4:5, प्रकाश 5:6, जकरिया 3:9, जकरिया 4:10 उहाँले भन्नुभयो, मैले यो सातवटा आत्मा मैले यो चर्चलाई, मेरो चर्चलाई दिएको छु। आज हरेक चर्च परमेश्वरको इच्छा छ। पुरानो समयमा त सिङ्गल डबल आत्मा थियो, तर अहिले परमेश्वरले चर्चलाई बिना नाप जसरी पिताले येशू प्रभु आफ्नो पुत्रलाई अभिषेक गर्नुभयो, आज येशू प्रभुले पनि हामीलाई यस पृथ्वी पठाउनु भएको छ र हामीलाई बिना नाप पूर्ण त्यो आत्मा, त्यो सात आत्मा, पवित्र आत्माको सात प्रकटीकरण, सात आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना हामी खडा हुनेछौँ। आज म तपाईँहरूलाई भन्दछु, यो सात आत्मा तपाईँहरूले कसरी पाउनुहुन्छ? पवित्र आत्माको सङ्गतिको गहिराईबाट नै पाउनुहुनेछ। त्यसकारण पवित्र आत्मासँग गहिरो सङ्गति गर्नुहोस्। पवित्र आत्मासँगै हिँड्नुहोस्, पवित्र आत्मासँगै सुत्नुहोस्, पवित्र आत्मासँगै हिँड्नुहोस्, उहाँसँग गहिरो सङ्गतिमा हिँड्नुहोस्। जब तपाईँको प्राण र शरीरलाई बाधा ल्याउने, खलबलाउने, उत्तेजित पार्ने कुनै दृश्य, कुनै बाटोहरू भेट्नुभयो, बुद्धि लाउनुहोस्, मूर्ख नहुनुहोस्, त्यसबाट भाग्नुहोस्। जसरी युसुफ भाग्यो, जसरी दानियल भाग्यो, हामी आत्मिक च्याम्पियन एथलेट हुनेछौँ। 2026 वर्ष पूर्ण प्रशस्तता, विश्रामको वर्ष र हामी आदरको भाँडो बनाऔँ। प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई आदरको भाँडो बनाउनुहोस्, सामदानको बत्ती झैँ म चम्किन सकौँ र अँध्यारोलाई मैले ज्योति दिन सकौँ। धन्यवाद छ। यही प्रार्थना गरौँ तपाईँ हामी सबले र परमेश्वरलाई भनौँ, प्रभु म तपाईँको दृष्टिमा मूर्ख हुन चाहन्न, म तपाईँको बुद्धिलाई खोज्दछु प्रभु, र म तपाईँको दृष्टिमा अनादरको भाँडा हुन चाहन्न प्रभु, म तपाईँको आदरको भाँडा हुन चाहन्छु। म चम्किन सकौँ, अँध्यारोमा हुनेहरूलाई मैले ज्योति दिन सकौँ, किनकि अन्धारको आँखा खोल्नलाई तपाईँको आत्मा म माथि राख्नु भएको छ। अत्याचारमा परेकाहरूलाई स्वतन्त्र दिनलाई तपाईँको आत्मा म माथि हालिदिनु भएको छ। खुसी नै खुसी र आनन्दै आनन्दको वर्षको घोषणा गर्नलाई तपाईँको आत्मा म माथि छ। अत्याचारमा परेकाहरूलाई छुटकारा दिनलाई तपाईँको आत्मा म माथि छ। तपाईँले जस्तै तपाईँले भन्दा पनि ठुला कामहरू गर्नेछ भनेर तपाईँले भन्नुभएको छ। त्यो डुनामी शक्ति तपाईँले मलाई दिनुभएको छ। तपाईँको आत्माभित्र यी सबै पूर्ण आत्मा मलाई तपाईँले नापेर होइन, बिना नाप डल्लै आत्मा तपाईँले मलाई दिनुभएको छ। तपाईँको आत्मामा म हिँड्न सकौँ। परमेश्वर पिता, आज जुन तपाईँले हामीलाई प्रकाश दिनुभएको छ, यो प्रकाश हामीबाट यस पृथ्वीमा सामदानको बत्ती छ र यो सातैवटा बत्ती, सातैवटा प्रकाश हामीबाट यस पृथ्वीमा चम्कोस्। धन्यवाद छ। यी सबै कुराहरू तपाईँलाई धन्यवाद दिँदै सबै प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाम चढाउँछ। आमेन।